विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको जन्मस्थल लुम्बिनी नेपालको सांस्कृतिक, धार्मिक र ऐतिहासिक पहिचानको केन्द्र हो। यहाँ रहेका प्रत्येक स्मारक, स्तम्भ र संरचनाले नेपालको इतिहास तथा भगवान बुद्धका जीवनीबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्दै आइरहेको छ। तर यिनै ऐतिहासिक सम्पदा मध्ये एक महत्त्वपूर्ण धरोहर महेन्द्र स्तम्भ संरक्षणको अभावमा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। मायादेवी मन्दिर परिसरबाट दक्षिणतर्फ केही दूरीमा अवस्थित महेन्द्र स्तम्भ राजा महेन्द्र वीरविक्रम शाहदेवको पहलमा विक्रम सम्वत 2020 साल वैशाख 25 गते बुद्ध जयन्तीका दिन स्थापना गरिएको थियो। यो स्तम्भ राजा महेन्द्रद्वारा लुम्बिनीको आधुनिक, धार्मिक र ऐतिहासिक महत्व उजागर गर्ने उद्देश्यले निर्माण गरिएको हो। राजा महेन्द्र स्वयं पनि लुम्बिनीप्रति विशेष चासो राख्ने भएकाले बुद्ध जयन्तीकै अवसरमा उहाँले सबैको सम्झनाको लागि यो स्तम्भ निर्माण गर्नुभएको थियो। त्यतिबेला लुम्बिनीमा पर्यटकको संख्या अत्यन्त न्यून थियो। घुम्न योग्य पूर्वाधार पनि सीमित थिए। तर समयसँगै लुम्बिनीको विकासले गति लिए पनि महेन्द्र स्तम्भ भने ओझेलमा पर्दै गएको छ। अहिले स्तम्भको अवस्था निकै चिन्ताजनक देखिन्छ। सङ्गमरमरका ढुङ्गामा चिरा परेका छन्, कतिपय भाग फुटिसकेका छन्, बाहिरी सतह क्षतिग्रस्त भएको छ भने आधार भाग समेत कमजोर बन्दै गएको छ। परिसरमा नियमित सरसफाईको अभाव देखिन्छ। सूचना बोर्ड जीर्ण अवस्थामा पुगेको छ र पर्यटकलाई यसको ऐतिहासिक महत्व बुझाउने पर्याप्त व्यवस्था पनि छैन। हरेक वर्ष लाखौं स्वदेशी तथा विदेशी पर्यटक भ्रमणमा आउने लुम्बिनी क्षेत्रभित्र रहेको यस्तो ऐतिहासिक स्मारक जीर्ण अवस्थामा देख्दा नेपालीहरूको मनमा संरक्षणप्रति प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ। करिब 6 दशक पुरानो यो ऐतिहासिक धरोहर जीर्ण बन्दै गएको छ। यदि तत्कालै स्तम्भको मर्मत, संरक्षण तथा रङरोगन गर्न नसकिएमा स्मारकको अस्तित्व नै मेटिने अवस्थामा छ। इतिहास, संस्कृति र राष्ट्रिय पहिचानसँग जोडिएका यस्ता सम्पदाको संरक्षण मात्र सरकारी निकायको जिम्मेवारी होइन, सम्पूर्ण नेपालीको दायित्व पनि हो। सम्बन्धित निकायले समयमै स्तम्भको संरक्षण, मर्मत, सूचना बोर्डको नवीकरण र परिसरको सरसफाईमा ध्यान दिन आवश्यक देखिन्छ। यो महेन्द्र स्तम्भ इतिहास, राष्ट्रिय प्रतिबद्धता र समग्र लुम्बिनीको विकास यात्राको साक्षी हो। समयमै यसको संरक्षण हुन सकेन भने भावी पुस्ताले यस्तो महत्त्वपूर्ण ऐतिहासिक धरोहर तस्बिर र पुस्तकका पानामा मात्र देख्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनका साथमा रामजित कोहार, बुद्ध जन्मस्थल लुम्बिनी।